जे पर्छ पर्छ आइसक्यो। लाउने।
हजुर।
पार्टी चाहिँ श्रम संस्कृति अनि चुनाव चिन्ह अञ्जुलीमा रहेको माटो भए तापनि त्योभन्दा पहिला हामी कहिले पोहोर नै हामी यो ठुल्ठुलो झाडीहरू फ्याँकेर होइन, 4 वर्ष भइसक्यो श्रमदाता उब्जिनु।
नमस्ते सम्पूर्णमा, आफ्टर लङ टाइम, धेरै समयपछि म फेरि पनि भिडियोमा आइसकेको छु। आज चाहिँ म भिडियो किन बनाउन लागिरहेको छु भने मेरो घर नजिकै काठमाडौँको यहाँ मेरो बसाइ नजिकै हर्क साम्पाङको श्रमदान कार्यक्रम रहेको छ जगडोलको शहीद पार्क भन्ने ठाउँमा र त्यहाँ माइकहरू सुनिरहेको छ। म त्यहाँ जाने र भिडियो बनाउने भन्ने भयो र म भिडियो बनाउन लागिरहेको छु। भिडियो के कस्तो हुन्छ हेर्नुहोला। देशको लागि श्रमदान अत्यन्तै आवश्यक छ, त्यसको लागि म चाहिँ हिँडिसकेँ। तपाईँहरू पनि आफ्नो ठाउँमा गर्नुहोला भन्दै म चाहिँ अब त्यहाँ जाँदैछु, भिडियो बनाउँछु, हेर्दै गर्नुहोला। यो टिम श्रमदान गर्न आइपुगेको छु शहीद पार्कमा। हामी केही कुछ उसमा छौँ सङ्ख्यामा।
लाउने।
पार्क घर नजिकैको पार्कमा छौँ।
तपाईँको वाट्सएपमा नि उहाँको बुढा नीलकण्ठ सेभ गर्नु।
यहाँ श्रम संस्कृति पार्टीबाट झापाबाट बालेन शाहसँग उम्मेदवार बालेन शाहको अर्को प्रतिद्वन्द्वी समीर तामाङ पनि त्यहाँ श्रमदान गर्दै हुनुहुन्छ। म यहाँ गर्दैछु। त्यहाँ माथि जितेन मन्त हेलो हेलो। हामीले सुरु गरेको ड्रेनहरू यति हुँदैछ। यहाँ पत्रकारहरू छ सबैजना। ल।
होइन, यहाँ मान्छे हामी ज्यादा भयौँ कि यस्तो बोरीहरू छैन। भएन त। मान्छे ज्यादा।
मिन्डो मिन्डो।
उनीहरूले क्युआरबाट पैसा उठाएर के गरेको है?
एक घर बराबर एउटा उठाइदिनु पर्यो।
प्रधानमन्त्री हुनुहुन्छ उहाँ। प्रधानमन्त्री।
प्रधानमन्त्रीज्यूलाई सम्मान छ। हजुरले एक वचन भनिदिनुहोस् प्लिज। सबै उठ्नुपर्छ। हामी जनता जनतामा त यसरी श्रमदान गरेर देश बन्छ।
केही अहङ्कार छैन दम्भ देशकै निम्ति लडिबस्छ सास रहेसम्म। देशकै निम्ति खटिरहन्छ सास रहेसम्म। जय जय गोर्खाली, जय हर्क साम्पाङ, जय जय नेपाली, जय हर्क साम्पाङ। 3 करोड नेपालीको सदा तिमीलाई सलाम, 3 करोड नेपालीको।
हे हे। सधैँ जय श्रमदान।
जय श्रमदान।
सधैँ देखिरहेको हुन्छु।
हाम्रो श्रम संस्कृति पार्टी हर्क साम्पाङको।
हजुर।
पार्टी चाहिँ श्रम संस्कृति अनि चुनाव चिन्ह अञ्जुलीमा रहेको माटो भए तापनि त्योभन्दा पहिला हामी कहिले पोहोर नै हामी यो ठुल्ठुलो झाडीहरू फ्याँकेर होइन, 4 वर्ष भइसक्यो श्रमदाता उब्जिनु भएको।
हजुर।
जय श्रमदान भन्ने नारा लगाएको। त्यसै भएर जय माटोभन्दा पहिला जय श्रमदान।
जय श्रमदान।
जय देश।
Thank you. श्रमदान गर्दा गर्दा गरेर म गलिसकेँ, थाकिसकेँ। गरिरहेछन् श्रमदान सफा। श्रमदाताहरू धेरै छ। श्रमदान गर्ने क्रममा यहाँबाट माथिबाट यहाँसम्म आइसकेका छौँ हामी। श्रमदान गर्दै सफा गर्दैछौँ हामी बाटोमा।
देश बचाउनको लागि आऊ है। हजुर, त्यही भनेको त्यही हो। विदेशीहरूले चाहिँ हाम्रो देशमा आँखा लगाउँछ भने चाहिँ होइन, बार बार भनेको छौँ, विदेशीले आँखा लगाउने ती दुश्मनहरूको आँखा चाहिँ होइन, त्यो भित्रको हुन्छ नि होइन, त्यसलाई निकाल्ने गोली खेल्नु सबै मिलेर भनेर हामीले बोलाएको।
हेलो, श्रमदानपछि आज खाँदैछु। खाजा देखाउन आँट्दै थिएँ, चिउरा दही खाजा खाइयो र खाँदै पनि छु, सकाइसकेको छु। श्रमदाताहरू पुरै खाजा खाँदै हुनुहुन्छ। हेलो, श्रमदान पनि सकिसक्यो। त्यसपछि श्रमदान सकिएर भुइँमा बसिरहेको छु, यत्तिकै बसिरहेको छु गलेर। यसो खाजा साजा पनि के के खाइयो, चिउरा सिउरा, अनि यत्तिकै रेस्ट गरेर बसिरहेको छु। आजको श्रमदान जे भए पनि ठिकै भयो। यहाँ सायद पार्क बढाउँदो सफा गर्दै गइयो। श्रम संस्कृति पार्टीको यो श्रमदान अभियानमा अब भाग लिने पहिला पनि इच्छा थियो। आज शनिबारको दिन थियो अनि यो कुरा झट्टै मैले थाहा पाएर म पनि श्रमदान गर्न आएँ। जे भए पनि राम्रै रह्यो, खुसी लाग्यो। तपाईँहरू पनि कतै तपाईँहरूको क्षेत्रतिर श्रमदान भइरहेको छ भने जानुहोला भन्दै आजको चाहिँ भिडियो यति नै भन्छु। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई चाहिँ छुट्छु।